एक प्रहरी बराबर चाहिँ 333 जना हुनुपर्छ भन्ने छ युएनको चाहिँ एउटा मापदण्ड छ भने अब हाम्रो स्थिति के छ भन्दा हाम्रो चाहिँ एउटा प्रहरीले 439 जना चाहिँ हेर्नुपर्ने स्थिति देखिन्छ। कुन चाहिँ अपराध चाहिँ धेरै दर्ता भएको छ भनेर चाहिँ हेर्दाखेरिलाई चाहिँ अहिले पछिल्लो वर्षमा।
म अझै पनि प्रधानमन्त्रीको यो पदमा बसी किन राखेको छु भने अगाडि बढ्ने सम्भावना मैले देखिराखेको छु। म के भन्छु भने साँच्चै कुनै पनि काम अगाडि बढ्न सकेन भने मैले अर्को उथलपुथल गर्न बेर लाग्दैन।
बोर्ड हराएको सूचना 2015मा सक्नुपर्ने काम 2024 लाग्दा समेत सकिएको छैन। नमस्कार, हेडलाइन नेपालको हेडलाइन विशेषमा तपाईलाई हार्दिक स्वागत छ। आज थुप्रै विषयहरू छन्, समाचारहरू छन्, तर ती सबै समाचारलाई हामीले छोटो मिठो रूपमा आजको हेडलाइन विशेषमा हामीले प्रस्तुत गर्ने जमर्कोका साथ उपस्थित भएका छौँ। हामी प्रसङ्ग जोड्नेछौँ। गृह मन्त्रालयको जिम्मेवारी रवि लामिछानेले प्राप्त गरेपछि, रवि लामिछाने गृहमन्त्री भएपछि दैनिक जसो केही न केही निर्णयहरू चाहिँ भइरहेका छन्। आज पनि महत्त्वपूर्ण दुईवटा निर्णय गरिएको छ र एउटा निर्णय म अलिकता भन्न चाहन्छु, अहिले नै हामी अलिकता जानकारी पनि गराउनेछौँ। एउटा निर्णय रहेको छ, अब नेपाल प्रहरीले सादा पोसाकमा आफ्ना कर्मचारीलाई खटाउन नपाउने भएको छ। त्यो खालको परिपत्र अहिले हेडक्वार्टर, नेपाल प्रहरीको हेडक्वार्टरले गरिसकेको छ। गृह मन्त्रालयले निर्देशन दिएको छ। सादा पोसाकका प्रहरीहरू परिचालन गर्दा गैर व्यावसायिक क्रियाकलापमा संलग्न भएको तथ्याङ्क देखिएपछि यो खालको निर्णय अहिले रवि लामिछाने गृहमन्त्री भएपछि आजै गरिएको छ। आज दुईवटा महत्त्वपूर्ण निर्णयहरू गृह मन्त्रालयले गरेको छ, त्यो प्रसङ्ग जोड्नेछौँ। र त्यस्तै अर्को प्रसङ्ग जोड्नेछौँ, मिडिया ट्रायल र कतिपय नभएका समाचारलाई पनि त्यो बजारमा एउटा प्रसिद्धिको लागि भनौँ अथवा के को लागि भनौँ, त्यो खालका समाचारहरू हाम्रो मुलुकमा जुन आउँछन् त्यसमा हामीले दुईवटा विषय प्रसङ्गलाई उठान गर्ने जमर्को गरेका छौँ। एउटा रहेको छ इलामको निर्वाचन क्षेत्र नम्बर 2 का राष्ट्रिय स्वतन्त्र पार्टीका सम्भावित उम्मेदवार डाक्टर बाबुराम भट्टराई भन्ने सम्मका समाचार आए, जुन कुनै एङ्गलबाट पनि डाक्टर बाबुराम भट्टराईको सम्भावना छँदै थिएन, तर मिडियामा त्यो खालको ट्रायलहरू भयो। आज राष्ट्रिय स्वतन्त्र पार्टीले मिलन लिम्बूलाई उम्मेदवारको रूपमा अगाडि बढाउने निर्णय गरेको छ। र अर्को हामीले बजारमा आएका लगभग हल्ला जस्तो देखिएको छ आरजु राणाको विषयमा। आरजु राणालाई पक्राउ पर्ने डरले उनी चाहिँ भारत गइन् भन्ने समाचार यत्रतत्र सर्वत्र आयो। त्यसमा आम दर्शक पाठकको पनि प्रतिक्रियाहरू राम्रो आएको थियो। हो, यस्तो उस्तो विभिन्न खालका भनौँ न, राम्रो नराम्रो, केही नराम्रो आयो होला, तर बढी चाहिँ राम्रो आएको थियो। तर यति बेला आरजु देउवा राणा चाहिँ अहिले थाइराइडको शल्यक्रिया गरेर दिल्लीको अस्पतालमा भर्ना भएको त्यो जुन तस्बिर छ, तस्बिरसहित प्रेस विज्ञप्ति नै आएको छ। अहिले आरजु देउवा राणाको जसरी थाइराइडको शल्यक्रिया गरिएको छ, त्यो शल्यक्रिया गरिएको समाचार भर्खरै मात्र आएको छ भने तर आरजु देउवा राणा फरार भइन्, भागिन् भन्ने खालका समाचार आएका छन्। त यसले के देखाइरहेको छ भने हाम्रो देशका मिडियाहरूमा पनि यस किसिमका ट्रायलहरू हुन्छन् र यो खालको यस्तो खालको समाचारहरू हामी सम्प्रेषण गर्नलाई एकदमै उद्धत हुन्छन् कि जुन समाचार चाहिँ बजारमा बिक्री हुन्छन्, त्यसको पुष्टि पनि यसले गरेको छ। यो विषय प्रसङ्ग पनि जोडेछौँ। र यति बेला गृहमन्त्रीको रूपमा रवि लामिछाने आइसकेपछि आज नेपाल प्रहरीले आज पत्रकार सम्मेलन गरेको छ। नेपाल प्रहरीका प्रवक्ता भीमप्रसाद ढकालले बोल्नु भएको छ। प्रहरीको जनशक्तिको अवस्था पनि जानकारी गराउनु भएको छ र त्यो सँगसँगै के कस्ता आपराधिक उजुरीहरू पर्छन्, अपराधका उजुरीहरू पर्छन् भन्ने त्यो तथ्याङ्कहरू पनि दिनुभएको छ। त्यो पनि हामी छोटो मिठो रूपमा यहाँहरू समक्ष प्रस्तुत गर्नेछौँ। र त्यस्तै गरी प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले आज राष्ट्रिय विकास समस्या समाधान समितिमा बोल्नु भएको छ। उहाँले के बोल्नु भएको छ भने म प्रधानमन्त्री पदमा किन बसिरहेको छु भने अगाडि बढ्नको लागि, मैले अगाडि बढ्ने सम्भावना देखेरै म बसिरहेको छु। मैले साँच्चै काम गर्न सकिनँ भने मैले अर्को उथल पुथल गर्ने चाहिँ बेर लगाउँदिनँ, तर फेरि यसको मिनिङ अन्यत्र नजाओस्, मैले आफैभित्रको उथल पुथल भनेको हुँ। मैले काम गर्न सकिनँ भने म प्रधानमन्त्रीको पद छाडिदिन्छु भन्ने खालको कुरा पनि प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले भन्नुभएको छ। यो प्रसङ्ग पनि हामी जोड्नेछौँ। त्यस्तै गरी सँगसँगै काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन शाह, बालेन शाहले लेखेका थिए फेसबुक स्ट्याटसमा, आफ्नो देशमा एक दिनमा अस्पताल बनाउनेले कूटनीतिक नोट लेख्छन्, यही नजर वर्षौंदेखि अलपत्र पारेर दुःख थपेका र बजेट सकेका आयोजनामा पनि जाउन् भनेर बालेन शाहले चीनलाई लक्षित गर्दै यो खालको स्ट्याटस लेखेका थिए। बालेन शाहले यो स्ट्याटस लेख्नुको पछाडिको कारण र वास्तवमै आज हाम्रो देशमा जसरी हामीले चीनको कुरा गरिरहेका छौँ, उत्तरी छिमेकीको कुरा गरेका छौँ या अन्य देशको कुरा गरिरहेका छौँ, जुन जुन प्रोजेक्टमा चाहिँ हात हालिएको छ त्यो प्रोजेक्टहरूमा ढिलासुस्ती भएको, बजेट बढेको र कतिपय नियतहरू हेर्दाखेरि त्यो खालको आशंकाहरू पनि देखिने खालको स्थितिहरू पनि देखिएको छ। त्यो प्रसङ्ग पनि बालेन शाहको जोडेछौँ। तर यति बेला परराष्ट्र मन्त्री, उपप्रधान तथा परराष्ट्र मन्त्री नारायण काजी श्रेष्ठ चीनमा हुनुहुन्छ र उहाँको भिजिटलाई ध्यानमा राख्ने हो भने आर्थिक समृद्धिको लागि चीन अपरिहार्य हो भन्ने खालको तर्क नारायण काजी श्रेष्ठको छ। तर अर्कोतर्फ भने बीआरआईको लागि चाहिँ नेपालले लोन ऋण लिनको लागि चाहिँ केही परिपञ्च मिलिँदैछ र अब भने हाम्रो मुलुकमा ऋण जथाभावी थप्नु हुँदैन, देश डुबाउने काम गर्नु हुँदैन। अहिले पनि नेपालका बच्चाहरू जन्मिँदै 70-72 हजारभन्दा पनि बढी ऋण लिएर जन्मिने खालको स्थिति भइसकेको छ। त्यस कारणले गर्दाखेरि हामीले ध्यान दिनुपर्छ र अब चाहिँ हामीले झट्टै निर्णय गर्ने भन्दा पनि धेरै कुराहरू सोचेर सम्झेर मात्र निर्णय लिनुपर्छ भन्ने प्रसङ्गहरू पनि यति बेला जोडिएका छन्। त दर्शकवृन्द, त्यस्तै गरिकन अहिले टोपबहादुर रायमाझीलाई मिनी हार्ट एट्याक भयो भनेर अहिले अस्पतालमा भर्ना गरिएको छ, चिकित्सकको निगरानीमा राखिएको छ। दर्शकवृन्द, यी यावत प्रसङ्गहरू छन् र सँगसँगै आज नेपाली कङ्ग्रेसका महामन्त्री सांसद गगन कुमार थापाले भनेका छन्, एमालेमा बा अर्थात् केपी ओली, राष्ट्रिय स्वतन्त्र पार्टीका अध्यक्ष भनेका छन् अर्थात् सभापति रवि लामिछाने, उनीहरू प्रश्नभन्दा माथि छन्, पार्टीभित्र उनीहरूलाई प्रश्न गरियो भने त्यसको खैरत रहने छैन भनेर आज गगन कुमार थापाले कटाक्ष गरेका छन्। त दर्शकवृन्द, यी सम्पूर्ण प्रसङ्ग हामी जोड्नेछौँ। नेपाली कङ्ग्रेसको अवस्थामाथि पनि गगन कुमार थापाले बोल्न त बोलेका छन्, तर कुन तहमा बोलिरहेका छन् यो प्रसङ्ग पनि हामी जोड्नेछौँ। र अब कार्यक्रमको सुरुवातमा हामी प्रसङ्ग जोड्न चाहन्छौँ गृहमन्त्री रवि लामिछाने। जब गृह मन्त्रालय सम्हालेर रवि लामिछाने आए, हरेक दिन जसो केही न केही निर्णयहरू भइरहेका छन्। त आजको मात्र दुईवटा प्रमुख निर्णयको बारेमा हामी चर्चा गर्न चाहन्छौँ। चर्चा रहेको छ, पहिलो चर्चा, सादा पोसाकमा जनशक्ति परिचालन गर्न नपाइने, नियमित युनिफर्म चाहिँ प्रयोग गर्नुपर्ने, लगाउनु पर्ने प्रहरीहरूले, र यो सादा पोसाकमा प्रहरीहरू परिचालन गर्दाखेरि गैर व्यावसायिक क्रियाकलापमा संलग्न भएको चाहिँ देखियो भन्दै त्यो खालको चाहिँ निर्देशन दिएपछि गृह मन्त्रालयले अहिले प्रहरी हेडक्वार्टरले अहिले माताहतका आफ्ना निकायमा परिपत्र गरिसकेको छ। त दर्शकवृन्द, यो एउटा बोल्ड डिसिजन भन्नुपर्छ। कतिपय घटनामा सादा पोसाकका प्रहरीहरू गएर विभिन्न खालका गलत क्रियाकलापमा संलग्न भएका त्यस्ता घटना विगतमा निकै नै छन् र यो कुरालाई पनि रवि लामिछानेले अहिले रोकेका छन्। र त्यति मात्र होइन, आज अर्को पनि निर्णय भएको छ महत्त्वपूर्ण। कुनै शक्तिशाली व्यक्तिलाई कुनै अभियोगमा पक्राउ गर्यो, ऊ चाहिँ के गर्छ भने चाँजो पाँजो मिलाएर अस्पतालमा बसिदिन्छ। हो, जो वास्तविक बिरामी हुन्, जसको स्वास्थ्य अवस्था नाजुक छ, उसलाई कानुनले पनि त्यो खालको व्यवस्था गरेको छ। तर एउटा शक्ति र पदको भरमा, पैसाको भरमा त्यो खालको चलखेल हुने गरेको छ। यसलाई निरूपण गर्नको लागि गृहमन्त्री रवि लामिछानेले मेडिकल काउन्सिलका पदाधिकारीसँग केही दिन अघि छलफल गरेका थिए र त्यही छलफल अनुसार अहिले यसलाई एक्सनमा लगिएको छ। दर्शकवृन्द, यो खालको दुईवटा महत्त्वपूर्ण निर्णय भएको छ। त आजको मात्र हामी अलिकति घटना स्मरण गरौँ। अहिले जस्तो नेकपा एमालेका पूर्व सचिव टोपबहादुर रायमाझीको मुटुको चाल कम भयो, मिनी हार्ट अट्याक भयो भनेर टोपबहादुर रायमाझीलाई यति बेला मनमोहन कार्डियो थेरासिक भास्कुलर तथा ट्रान्सप्लान्ट सेन्टरमा अहिले भर्ना गरिएको छ, चिकित्सकको निगरानीमा हो। उनी बिरामी भएपछि त्यहाँ लगिएको छ। बिरामी कोही हुन सक्छ, तर पक्राउ पर्ने बित्तिकै, नियन्त्रणमा लिने बित्तिकै यो खालको गतिविधि पनि हाम्रो मुलुकमा चाहिँ देखिने गरेको छ। त दर्शकवृन्द, हामी स्मरण गरौँ कि टोपबहादुर रायमाझीलाई पक्राउ गर्दा कुन अवस्थामा थिए। हामी छोटो यो क्लिप्स यहाँहरू समक्ष हामी भिडियो क्लिप्स राख्नेछौँ, हामी प्रसङ्ग नियमित रूपमा जोड्नेछौँ, निरन्तरता दिनेछौँ। एकैछिन यो क्लिप्स हेरौँ।
छोटो क्लिप यहाँहरू समक्ष हामीले प्रस्तुत गऱ्यौँ। टोपबहादुर रायमाझीलाई त्यसबेला हत्कडी लगाइएन भनेर पनि धेरै खालका प्रश्नहरू उठेका थिए, आएका थिए। खैर, यो विषय यही नै भयो। अब अर्को प्रसङ्ग हामी जोड्न चाहन्छौँ, नेपाल प्रहरीको लागि जसरी आज गृहमन्त्रीको रूपमा रवि लामिछाने आएपछि जुन खालको निर्देशन, जुन खालका निर्णयहरू भइरहेका छन्, आज गृहमन्त्रीको रूपमा रवि लामिछाने आएपछि नेपाल प्रहरीले पहिलो पटक पत्रकार सम्मेलन गरेको छ। नेपाल प्रहरीका प्रवक्ताले त्यहाँनिर बोल्नु भएको छ र त्यहाँ थुप्रै कुराहरू बोल्नु भएको छ। तर हामीले विशेष गरी प्रहरीको क्षमता बढ्नुपर्छ, प्रहरीले सशक्त रूपमा सत्य तथ्य कसैको प्रभावमा होइन, निष्पक्ष रूपमा काम गर्यो भने देशमा सुशासन पक्कै पनि हुन्छ। हामीले यो बारम्बार भनेका छौँ। नेपाल प्रहरीमा क्षमता छ, तर प्रहरीलाई प्राय गरिकन विभिन्न खालका प्रभावमा, विभिन्न खालका दबावमा त्यो खालको काम गर्नुपर्ने अवस्था पनि बेला बेलामा हाम्रो मुलुकमा सृजना हुन्छ। फलस्वरूप प्रहरीले जसरी काम गर्नुपर्ने हो त्यसरी नेपाल प्रहरीले सकिरहेको छैन। कतिपय अवस्थामा निर्दोष मान्छेहरू पनि कतिपय अवस्थामा पक्राउ परेका छन्, सामान्य केसहरू पनि त्यहाँ दर्ता हुन्छन्, तर कतिपय दर्ता गर्नै पर्ने केसहरू पनि दर्ता नभएका अवस्थाहरू पनि छन् र गम्भीर प्रकृतिका मुद्दा लागेका अथवा गम्भीर प्रकृतिका चाहिँ अपराध गरेका त्यो खालको स्थिति भएका व्यक्तिहरू पनि खुलेआम हिँडेका अवस्थाहरू पनि छन्। प्रहरीले यो खालको अवस्थालाई चाहिँ न्यूनीकरण गर्नुपर्छ भनेर जनता बोलिरहेका छन्। त आज नेपाल प्रहरीले जुन खालको एउटा जनशक्तिको कुराहरू गरेको छ, एउटा अन्तर्राष्ट्रिय मापदण्ड अनुसार नेपाल प्रहरीको जनशक्ति के छ र के कस्ता उजुरीहरू कसरी पर्दा रहेछन्, कस्ता कस्ता अवस्था रहेछन् भन्ने कुरा पनि आज नेपाल प्रहरीले पहिलो पटक रवि लामिछाने गृहमन्त्री भएपछि त्यो डाटा पनि प्रस्तुत गरेको छ। त दर्शकवृन्द, हामी एकैछिन यहाँहरू समक्ष नेपाल प्रहरीका प्रवक्ताले बताएको यो डाटा र जनशक्तिको अवस्था यहाँहरू समक्ष प्रस्तुत गर्दैछौँ।
एक प्रहरी बराबर चाहिँ 333 जना हुनुपर्छ भन्ने छ युएनको चाहिँ एउटा मापदण्ड छ भने अब हाम्रो स्थिति के छ भन्दा हाम्रो चाहिँ एउटा प्रहरीले 439 जना चाहिँ हेर्नुपर्ने स्थिति देखिन्छ। त्यो साइडमा चाहिँ हाम्रो प्रत्येक प्रदेशमा कति जनशक्ति छ र जनसङ्ख्या कति छ भन्ने छ भने यतातिर चाहिँ हामीले जुन सङ्ख्या दिएको छ त्यो चाहिँ प्रत्येक प्रदेशमा चाहिँ कुनैमा चाहिँ हाम्रो युएनको स्ट्यान्डर्ड झन्डै झन्डै मिट हुने पनि देखिन्छ र कुनैमा चाहिँ कम देखिन्छ। र यो 15औं योजना जुन छ नेपाल सरकारको 15औं योजनामा पनि एक प्रहरीले चाहिँ 280 जनासम्म हेर्नुपर्छ भन्ने कुरा चाहिँ त्यहाँ पनि उल्लेख छ। यसको मतलब हाम्रो जनशक्ति चाहिँ के भने जुन अनुपातमा हुनुपर्ने हो त्यो चाहिँ कमी छ। अपराध दर्ताको कुरा गर्दा चाहिँ कुल मुद्दा दर्ता चाहिँ 59,061 यो वर्षको त्यति देखिएको छ र प्रत्येक प्रदेशमा चाहिँ यो छ। सबभन्दा ज्यादा चाहिँ उपत्यकामा देखिन्छ भने कर्णालीमा सबभन्दा कम छ। यो स्वाभाविक पनि हो कि जनशक्ति केही आधारमा पनि जनशक्ति मतलब जनसङ्ख्याको अनुपातमा पनि चाहिँ अब कम छ कर्णालीमा, तर सबभन्दा धेरै चाहिँ उपत्यकामा दर्ता भएको देखिन्छ। त्यसपछि मधेस प्रदेश अनि कोशी प्रदेश अनि लुम्बिनी प्रदेशमा यो दर्ताको स्थिति देखिन्छ भने अब यो हाम्रो चाहिँ कुन चाहिँ अपराध चाहिँ धेरै दर्ता भएको छ भनेर चाहिँ हेर्दाखेरिलाई चाहिँ अहिले पछिल्लो वर्षमा विशेष गरिकन यो चाहिँ 1-1.5 वर्ष 2 वर्ष भयो सबभन्दा हाई दर्ताको चाहिँ रेसियो केमा छ भन्दा यो चाहिँ ब्याङ्किङ कसुरमा चाहिँ सबभन्दा धेरै मुद्दाहरू दर्ता भएको छ। त्यस्तै अन्य चाहिँ यो चाहिँ सार्वजनिक हित स्वास्थ्य विपरीत जुन अपराध छ त्यसमा दोस्रो श्रेणीमा आउँछ। अनि अर्को आत्महत्याको छ, अर्को लागु औषध, अनि चोरी, जबरजस्ती करणी, ज्यान मार्ने उद्योग, कर्तव्य ज्यानमा अनि जजको उद्योग छ, साइबर अपराध छ, अनि अपहरण छ, हतियार खर्कजना लगायतका चाहिँ हामीले मुख्य मुख्य अपराधहरूको यो देखाउन खोजेको हो र ज्यादा अपराध चाहिँ अब यहाँहरूले देखिसक्नु भएको छ, त्यो अनुसार छ भने अब यो कर्तव्य ज्यानको चाहिँ हेर्दाखेरि सबभन्दा बढी चाहिँ मधेस प्रदेशमा कर्तव्य ज्यानको चाहिँ मुद्दाहरू दर्ता भएको देखिन्छ 23.27% भने सबभन्दा कम चाहिँ उपत्यकामा 6.75% चाहिँ उपत्यकामा कर्तव्य ज्यानको चाहिँ सबभन्दा कम चाहिँ उपत्यकामा रहेको देखिन्छ। अनि त्यस्तै यो आत्महत्याको स्थिति हेर्दाखेरि सबभन्दा धेरै चाहिँ कोशी प्रदेशमा 21.27% घटना घटेको छ भने सबभन्दा कम चाहिँ कर्णाली प्रदेशमा 4.24% रहेको देखिन्छ। र अन्य चाहिँ अब यो मधेसमा पनि सङ्ख्या धेरै छ, लुम्बिनीमा पनि छ, बागमती, गण्डकी अन्य उसमा पनि छ। भनेपछि आत्महत्याको सङ्ख्या चाहिँ बढी नै रहेको छ सबैतिर।
अब यो आत्महत्याको तरिका अब कै कुरा गर्दा पनि हाम्रो जुन डाटामा चाहिँ हामीले हेर्दाखेरिलाई चाहिँ के देखिन्छ भने सबभन्दा धेरै चाहिँ झुन्डिएर आत्महत्या गर्ने 85% त्यो देखिएको छ। अनि यो विष सेवन गरेर चाहिँ 13.34% छ। र अन्यहरू चाहिँ जो जो औजार प्रयोग गरेर हाम फालेर, पानीमा हाम फालेर, शरीरमा आगो लगाएर त्यो सङ्ख्या पनि छ।
नेपाल प्रहरीका प्रवक्ताको डाटा र जनशक्तिको अवस्थाबारे यहाँहरूले सुनिसक्नुभयो, हेरिसक्नुभयो। अब हामी प्रसङ्ग जोड्न चाहन्छौँ मिडिया ट्रायल। हो, हाम्रो मुलुकमा बेला बेलामा विभिन्न किसिमका मिडिया ट्रायल हुने गरेका छन्। हुन त हामीले अन्य मुलुकमा हेऱ्यौँ भने, अझ विशेष गरी भारतमा हेऱ्यौँ भने यो खालको ट्रायल अत्याधिक मात्रामा हुन्छ। तर यसरी मिडिया ट्रायल गर्नु कतिको उचित या अनुचित छ त्यो दर्शकवृन्द यहाँले आफै जज गर्नुहोला। हामी प्रसङ्ग जोड्न चाहन्छौँ राष्ट्रिय स्वतन्त्र पार्टीका सम्भावित उम्मेदवार इलाम निर्वाचन क्षेत्र नम्बर 2 मा भनेर डाक्टर बाबुराम भट्टराईको समेत नाम जोडेर कतिपय सञ्चार माध्यममा यी नामहरू आए। हामीले डेवानदेखि भनिरहेका छौँ डाक्टर बाबुराम भट्टराई कुनै पनि एङ्गलबाट राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेदवार बन्न सक्दैनन्। हो, सुवाङ नेवाङको नामहरू आयो, त्यसमा सम्भवतः केही त्यहाँनिर सम्भावना थियो होला, सम्भव भयो होला, त्यो पनि हामीले हेर्न सक्छौँ, बुझ्न सक्छौँ। तर डाक्टर बाबुराम भट्टराईको नाम कुनै पनि एङ्गलबाट त्यो सम्भावित छँदै थिएन, त्यो खालको समाचारहरू आयो। तर आज मिलन लिम्बूलाई उम्मेदवारको रूपमा चाहिँ आज उम्मेदवार बनाउने भनेर राष्ट्रिय स्वतन्त्र पार्टीले आज निर्णय गरेको छ। यो खालको स्थिति छ। र अर्को प्रसङ्ग हामी आरजु देउवाको विषयमा आएका पछिल्ला समाचारलाई हामी स्मरण गरौँ। जब कङ्ग्रेससँगको गठबन्धन प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले सरकारमा तोडे र प्रचण्ड नेतृत्वको सरकारको पुनर्गठन भयो, उपप्रधान तथा गृहमन्त्रीको रूपमा रवि लामिछाने आए, समाचार थुप्रै आए। कतिपय मिडियामा बोल्ने अभियन्ताहरूले पनि यसलाई चाहिँ हो नै जस्तो खालको त्यो खालको भाष्य अनुसारको आफ्ना अन्तर्वार्ताहरू पनि दिए, समाचार पनि बने। प्रसङ्ग के थियो भने आरजु देउवा राणा दिल्ली भागिन्, पक्राउ पर्ने डरले भागिन्, यस्तो पनि भन्न भ्याए, यो खालको स्थिति थियो। तर आरजु देउवा राणा दिल्ली किन गइन् भन्ने त्यसको वास्तविकता सम्भवतः कुनै पनि मिडियाबाट, सञ्चार माध्यमबाट, सामाजिक सञ्जालमा यो खालको स्थितिहरू आएन। तर यति बेला आरजु देउवा राणा अहिले दिल्लीमा आफ्नो थाइरोइडको शल्यक्रिया गरेर भर्ना भएकी छिन्। उनको घाँटीमा टेप लागिरहेको त्यो खालको त्यो तस्बिर र सँगसँगै प्रेस विज्ञप्ति पनि निकालिएको छ। त दर्शकवृन्द, एकैछिन हामी आरजु देउवा राणाको त्यो तस्बिर र प्रेस विज्ञप्ति यहाँहरू समक्ष हामी स्क्रिनमा राख्दैछौँ, हेर्नुहोला। आरजु देउवा राणाको यो तस्बिर र विज्ञप्ति यहाँहरू समक्ष हामीले देखाइसकेका छौँ। होला, अब आरजु देउवा राणा नक्कली भुटानी शरणार्थी प्रकरणदेखि लिएर पाँच थरको कसलाई के टिकट दिने त्यो अडियोको कुराहरूदेखि लिएर विभिन्न कुराहरू होलान्, अनुसन्धान गर्ने पाटो हुन सक्छ। तर अहिले त्यो खालको स्थिति लगभग थियो कि थिएन भन्ने कुरा चाहिँ आफैमा प्रश्नवाचक चिन्ह छ। अब अनुसन्धान गर्ने नगर्ने सरकारको कुरा हो, पब्लिकले बोलिरहेको छ, हामीले पब्लिकको कुरा गरिरहेका छौँ। तर यो खालको कुनमा के टाइटल राख्दा र के सामग्री कसरी प्रसारण गर्दाखेरि बिक्छ भनेर मात्रै हामीले यो खालको समाचारहरू सम्प्रेषण गऱ्यौँ भने कहिलेकाहीँ यसले गलत मेसेजहरू पनि पब्लिकमा जान सक्छ। यो प्रसङ्ग छ। अब हामी अर्को प्रसङ्ग पनि हामी मिडियाकै जोड्न चाहन्छौँ। यति बेला प्रचण्डले अहिले सरकार पुनर्गठन गरेपछि कङ्ग्रेससँगको सहकार्य सरकारको सहकार्य तोडेपछि पहिलो पटक प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र नेपाली कङ्ग्रेसका सभापति शेरबहादुर देउवाको बीचमा भेटवार्ता भएको छ। त भेटवार्तामा विषय भनिएको छ संसदमा भएका विभिन्न विधेयकहरूको बारेमा छलफल, शान्ति प्रक्रियाको बाँकी काम टुङ्ग्याउने। यसमा पनि धेरै खालका अड्कलबाजीवाला समाचारहरू आइरहेका छन्। अब यसको गुदी कुरा के हो, यो कुराहरू यसै भन्न चाहिँ सकिएको छैन। यसको चाहिँ जुन कुराहरू बाहिर आएको छ सचिवालयबाट, यो कुरा यही नै आएको छ, भित्री गुदी के हो त्यो हामी भन्न सक्दैनौँ। तर यसमा पनि विभिन्न कोणबाट यो फेरि पाइन्छ पनि, कोणहरू विगतका प्रसङ्गहरू घटनाक्रमलाई जोडेर मिडियामा यो खालको न्युजहरू पनि जानकारी गराउन पाइन्छ। तर विभिन्न खालका कोडबाट र कहाँ कुन चाहिँ कोड बिक्छ भन्ने ध्यान दिनुभन्दा पनि विगतका घटनाक्रमलाई जोड्दै जोड्दै समाचार बनायो भने पक्कै पनि त्यो चाहिँ दर्शकको लागि पनि फ्रुटफुल हुन्छ, आम पब्लिकको लागि पनि फ्रुटफुल हुन्छ र सबैको लागि चाहिँ त्यो राम्रो हुन सक्छ। त यसै बिचमा आज प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले के भन्नुभएको छ भन्दा राष्ट्रिय विकास समस्या समाधान समितिमा उहाँले भन्नुभएको छ, म प्रधानमन्त्री पदमा किन बसिराखेको हुँ भने अगाडि बढ्ने सम्भावना देखेको छु। मैले साँच्चै काम गर्न सकिनँ भने मैले अर्को उथलपुथल गर्न बेर लगाउँदिनँ, अरूलाई होइन आफैलाई भनेको है, यसको अर्थको अनर्थ नलागोस् है भन्दै प्रचण्डले आज यो कुरा बोल्नुभएको छ। एकैछिन प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको यो भनाइ सुनौँ।
मैले गत वर्ष नेतृत्व सम्हालेपछि यी विषयहरूमा यथाशक्य छिटो चाहिँ सङ्घीयता कार्यान्वयनसँग सम्बन्धित पनि, विकास निर्माणका कार्यलाई गति दिने सन्दर्भमा पनि, सुशासन कायम गर्ने सन्दर्भमा पनि जति इनिसिएटिभ मैले लिएँ, लिन खोजेँ, तर हाम्रा के के चाहिँ झमेलाहरू चाहिँ छन् ती सबैले ढिलो हुने गरेको छ। तर ढिलो हुँदाहुँदै पनि म अझै पनि प्रधानमन्त्रीको यो पदमा बसी किन राखेको छु भने अगाडि बढ्ने सम्भावना मैले देखिराखेको छु। मैले अघि भने नि, कमसेकम सायद म अथवा सङ्घीयता सम्बन्धी सङ्घर्ष गर्ने साथीहरू नभएको भए यो सङ्घीय निजामती ऐन पनि त्यहाँ पुग्दैन थियो, प्रहरी समायोजन ऐन कार्यान्वयनको यो चरणमा आउँदैन थियो, सङ्घीय प्रहरी ऐन पनि ड्राफ्ट हुँदैन थियो। त्यसकारण त्यहाँ सम्भावना छ र विकासलाई गति दिने, सुशासन कायम गर्ने सन्दर्भमा पनि अहिले हुन त समीकरण चेन्ज गरेर हाम्रो गण्डकीको मुख्यमन्त्रीजीले उथलपुथलकारी कदम भनिदिनु भयो। उथलपुथल त मैले भनेको थिएँ। म के भन्छु भने साँच्चै कुनै पनि काम अगाडि बढ्न सकेन भने मैले अर्को उथलपुथल गर्न बेर लाग्दैन। त्यो मैले अरूलाई भने होइन है, त्यो फेरि मेरै लागि मैले भन्ने गरेको छु। कामै गर्न नसकिने भयो भने, नसकिने स्थिति भयो भने पद ओगटेर बसिराख्न जरुरी हुँदैन भनेर मैले पब्लिकली जनतालाई पनि भनेको छु। मैले अहिले पनि पदको सुरक्षाको लागि समीकरण अर्को बनाएको पनि होइन, पद त मेरो सुरक्षितै थियो, तर काम अझ तीव्र गतिमा गर्न सकियोस्, सुशासन अझ तीव्र गतिमा कायम गर्न सकियोस्, विकास निर्माणलाई अझ तीव्र गतिमा अगाडि बढाउन सकियोस् भन्ने मान्यतालाई मात्रै हो। अब त्यो पनि हुन नसक्ने भयो भने त पद ओगटिराख्नुको औचित्य पनि त पुष्टि हुँदैन। त्यो कुरा म सचेत छु। अनि मैले अरूलाई अप्ठ्यारो पार्ने खालले उथलपुथल होइन, फेरि मैले यसो भन्यो भनेर फेरि अर्को जाला, त्यस काम गर्न नसकिने भयो भने पदमा बस्न हुँदैन भन्ने मान्यतामा म दृढ छु। यो कुरा पनि म यहाँ यो आजको यो ऐतिहासिक भनौँ बैठकमा राख्न चाहन्छु।
प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले आफैमा उथलपुथल गर्ने यो खालको कुरा भन्दै गर्दा अब यो कस्तो खालको उथलपुथल हो, उहाँले आफैलाई आफैले कुन उथलपुथल गर्नुहुन्छ, अब परिणाममुखी ढङ्गबाट काम कसरी हुन्छ हुँदैन, यी कुराहरू हेर्न बाँकी नै छन्। ती कुराहरू हामी बुझ्दै जाउँला। तर प्रधानमन्त्री प्रचण्डकै क्याबिनेटका परराष्ट्र मन्त्री यति बेला चीनको भ्रमणमा छन्। को भन्दा नारायण काजी श्रेष्ठ। त बालेन शाहले एउटा स्ट्याटस लेखेका छन्। हामीले चीनको प्रसङ्ग किन जोडिरहेका छौँ भने बालेन शाहले हिजो एउटा स्ट्याटस के लेखेका थिए भने आफ्नो देशमा एक दिनमा अस्पताल बनाउनेले कूटनैतिक नोट लेखेछन्। यही नजर वर्षौंदेखि अलपत्र पारेर दुःख थपेका र बजेट सकेका आयोजनामा पनि जाउँ भनेर बालेन शाहले त्यो खालको स्ट्याटस लेखेका छन् चीनलाई लक्षित गर्दै। तर अहिले परराष्ट्र मन्त्री नारायण काजी श्रेष्ठ चीन भिजिटमा छन् र उनी भन्दैछन्, उनको समाचारहरू हेर्ने हो भने भिजिटको आर्थिक समृद्धिको लागि चाहिँ चीन अपरिहार्य छ। हामीले बुझ्नै पर्ने कुरा के छ भने आर्थिक समृद्धि र विकासको लागि हामीले जुनसुकै देशसँग सहकार्य गर्न सक्छौँ, समन्वय गर्न सक्छौँ। तर हामीले एउटा कुरा हाम्रो देशको सरकारको कमजोरी कहाँ हुन्छ भने कुनै पनि देशले गरेका ढिलासुस्ती, अप्ठ्यारा, नराम्रा कामको चाहिँ फलानो फलानो प्रोजेक्टमा यहाँहरूको सरकारको त्यहाँनिर जिम्मेवारी छ, तर जिम्मेवारी किन पुरा भएन भनेर त्यो आँट गर्ने दम हाम्रा देशका प्रधानमन्त्री मन्त्रीलाई प्राय गरिकन हुँदैन। अहिले नारायण काजीजीको बारेमा पनि धेरै खालका प्रश्न आएका छन्। बीआरआईको विषयमा फेरि पनि अरबौँ रुपियाँ यहाँ ऋण लिने खालका कुराहरू पनि आएका छन्। यो कति सत्य हो आगामी दिनले देखाउला। यदि त्यो खालको स्थिति भयो भने देश डुबाउने खालको ऋण अब नेपाल सरकारले लिनु हुँदैन भनेर आज पब्लिक बोलिरहेको छ। र आज कम्तीमा बालेन शाहले त्यो खालको आँट गरेका छन्। उनले स्ट्याटसमा के लेखेका छन् दर्शकवृन्द, हामी एकैछिन उनको स्ट्याटस यहाँ समक्ष स्क्रिनमा देखाएर हामी पढेर हामी सुनाउन चाहन्छौँ। बोर्ड हराएको सूचना 2015मा सक्नुपर्ने काम 2024 लाग्दा समेत सकिएको छैन। छेउछाउका बासिन्दा रिङ रोड प्रयोग गर्नेहरू मात्र होइन, त्यहाँबाट उड्ने धुलोले उपत्यका नै प्रताडित छ। स्थानीयले बोले, सङ्घीय सांसदहरू समेतले पटक पटक आवाज उठाए, तर कसैको सुनिएको थिएन, कसैको दुःख हेरिएको थिएन। काठमाडौँ महानगरपालिका भित्रको भएर हामीले पनि पटक पटक ध्यान आकर्षण गराउने र आफ्नो कार्यक्षेत्रभित्र पर्ने त्यो सम्बन्धी कामहरू गरेर सहयोग गर्ने गरेका नै हौँ, तर निर्माण कार्य सङ्ख्य किराको गतिमा रह्यो। त्यही जानकारी दिन बोर्ड राखेका थियौँ। त्यत्रो आवाज नसुन्ने र त्यत्रो दुःख नदेख्ने निर्माणकर्ताहरूले ती 10 फिट लामो र 5 फिट चौडा भएका बोर्ड चाहिँ देखेछन्। समय सकिएको 9 वर्षपछि पनि काम नसक्ने संस्थाले कथित अल्टिमेटमको समय सकिने बित्तिकै बोर्ड निकालेर फालेछन् अनि आफ्नो देशमा एक दिनमा अस्पताल बनाउनेले कूटनैतिक नोट लेखेछन्। यही नजर वर्षौंदेखि अलपत्र पारेर दुःख थपेका र बजेट सकेका आयोजनामा पनि जाउन्। समय सकिने बित्तिकै काम गर्ने जाँगर त्यता पनि चलोस्। काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन शाह, मेयर बालेन शाहले जुन आँट गरेर लेखे त्यो आँट हाम्रा देशका नेता, हाम्रो देशका सरकारमा प्राय गरिकन हुँदैन। हामीले यति मात्र भन्न खोजेको हो, जहाँ समस्या छ यहाँनिर समस्या छ है भन्ने आँट र दम पनि हाम्रा देशका शासकहरूसँग हामीले विगतमा देखेका छैनौँ। कम्तीमा बालेन शाहले यो दम चाहिँ राखेका छन्। यो वास्तविकता हो। बालेन शाहले त्यो स्ट्याटस त्यसै लेखेका छैनन्। यहाँ अन्यतिर पनि समस्या छ, तर चीनसँगको प्रसङ्ग हामी जोड्न चाहन्छौँ। बालेन शाहले यो किन लेखे भन्दा हामी पोखरा अन्तर्राष्ट्रिय विमानस्थललाई हामी स्मरण गरौँ, जुन जियोलोजिकली फिट छैन, सुट छैन, यसमा अन्तर्राष्ट्रिय जुन विमानहरू छन् उनीहरू उडान पनि गर्न सक्दैनन्, अवतरण पनि गर्न सक्दैनन्, यो सम्भव छैन भनेर वर्ल्ड ब्याङ्कले भन्दै गर्दा नटेरिकन 22 अर्ब रुपियाँ ऋण लिएर अन्तर्राष्ट्रिय विमानस्थलको नाममा त्यहाँनिर बनाइयो। ठेक्का पनि चीनलाई दियो, ऋण पनि चीनसँगै लियो। आज कुनै पनि एउटा पनि विमान, अन्तर्राष्ट्रिय व्यावसायिक विमानहरू चाहिँ त्यहाँ न अवतरण गरिरहेका छन् न उडान भरिरहेका छन्। त्यति मात्र होइन, नेपालकै आरेको जहाज समेत न उडान भर्छ न अवतरण गर्छ। त यसले छर्लङ्ग के देखिन्छ भने यहाँनिर केही गडबडी छ। यो कुरा बालेन शाहले पक्कै पनि बुझिसकेका थिए। त्यति मात्र होइन, नारायणघाट बुटवल सडक खण्ड हामी स्मरण गरौँ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले यो निर्माण समयमा किन सम्पन्न भएन भन्दै दबावमूलक कार्य सम्पन्नको लागि चाहिँ उनले पैदल यात्रा गरेका थिए नारायणघाटदेखि बुटवलसम्मको, त्यो लठीबद्र अवस्थामा छ। यो पनि बालेन शाहले सम्भवतः बुझेकै थिए होलान्। र पछिल्लो समयमा हामीले हेर्ने हो भने सुन तस्करीका प्रकरण जति पनि आइरहेका छन् त्यसमा चीनमा बस्ने केही चाइनिज र चीनसँग कनेक्सन भएका नेपालीहरू पनि अहिले कनेक्सनमा आइरहेका छन्। कहिले एटिएमको दुरुपयोग गरेर एटिएमबाट लाखौँ रुपियाँ चाहिँ निकालेका फ्रडहरू पनि भेटिराखेका छन्। यो खालको चाहिँ गलत क्रियाकलापहरू भइरहेको छ। राम्रो कामको लागि हामीले कुनै पनि देशसँग सहकार्य गर्न सक्छौँ, तर जहाँ गलत भएको छ यहाँ चाहिँ गलत भएको छ, यो चाहिँ राम्रो थियो भनेर हामी पोइन्ट आउट गर्न किन सक्दैनौँ? सायद त्यसैले होला बालेन शाहले यो खालको स्ट्याटस लेख्ने दम्म राखे। उपप्रधान तथा परराष्ट्र मन्त्री नारायण काजी श्रेष्ठ अहिले चीन भ्रमणमा छन्। चीन भ्रमण सकेर आएपछि बोलीले के भन्छन् होइन, व्यवहारले के के हुन्छ त्यो कुराहरू हामीले हेर्नु जरुरी हुन्छ। किनभने विगतमा एमसिसीको पनि राम्रो अनुभव तपाईँ हामीलाई भइसकेको छ दर्शकवृन्द। त्यसैले हामीले आज बालेन शाहको स्ट्याटसको प्रसङ्ग पनि हामीले जोडेका हौँ। त अब हामी अर्को प्रसङ्ग यहाँ जोड्न चाहन्छौँ। अहिले बालेन शाहलाई फोहोरको विषयमा पनि निकै ठुलो घेराबन्दी सुरु भएको छ। बन्सरे डाँडा ल्यान्डफिल्ड साइट प्रभावित क्षेत्र सरोकार समितिले आगामी चैत्र 24 गतेदेखि सदाका लागि कहिल्यै पनि बन्सरे डाँडामा फोहोर ल्याउन नदिने भनेर एउटा चेतावनी दिएका छन्। त्यो चेतावनी पत्र पनि यहाँहरूलाई हामी स्क्रिनमा देखाउनेछौँ, यहाँहरूले हेर्नुहोला। यो चेतावनी पत्र यहाँहरूले हेरिसक्नु भएको छ। अब यसको लागि समन्वय गरेर सहरी विकास मन्त्रालयले अहिले दुईवटा निर्णय गरेको छ। अब यो निर्णयले बन्सरे डाँडाका स्थानीयले समझदारी गर्छन् र फोहोर त्यहाँ फ्याँक्न दिन्छन् या दिँदैनन् त्यो कुरा थाहा छैन, आगामी दिनमा थाहा होला। अथवा बालेन शाहले यसमा कसरी अगाडि बढ्छन् ती कुराहरू काठमाडौँ महानगरपालिकाका मेयरको कदम पनि हेर्न बाँकी नै होला। तर यो खालको समस्या फेरि आएको छ।
अब हामी अर्को प्रसङ्ग जोड्न चाहन्छौँ। समग्र यी कुरा हुँदाहुँदै गगन कुमार थापाको अलिकता हामी प्रसङ्ग जोड्न चाहन्छौँ कि दोस्रो चरणको संवाद यात्रा आजबाट सुरु भएको छ। उनले यात्राको सुरुवातमै विश्वेश्वर प्रसाद कोइरालाको जुन प्रतिमा छ त्यहाँ माल्यार्पण गरेर सुरु गरेका छन् र गगन कुमार थापाले त्यति बेला के भनेका छन् भने नेकपा एमालेका बा भनेको केपी शर्मा ओली जो अध्यक्ष हुन् नेकपा एमालेको, राष्ट्रिय स्वतन्त्र पार्टीका अध्यक्ष बनेका छन् जो सभापति हुन् रवि लामिछाने, उनीहरू चाहिँ प्रश्नभन्दा पनि माथि छन्। अर्थात् यी दुईवटा पार्टीमा डिक्टेटरसिप छ, अध्यक्षको तानाशाही प्रवृत्ति त्यहाँ छ भन्ने खालको उनले त्यो खालको कटाक्ष गगन कुमार थापाले गरेका छन्। त दर्शकवृन्द, रवि लामिछाने र गगन कुमार थापाको कटाक्ष केही दिनदेखि चलिरहेको छ, तपाईँ हामीले हेरिरहेका छौँ। राज्य व्यवस्था तथा सुशासन समितिमा गगन कुमार थापा अनुपस्थित रहे। सम्भवतः यो दोस्रो चरणको संवाद यात्राको लागि व्यस्त भएर आइन भन्ने गगन थापाको तर्क होला, त्यसमा हामीलाई भन्नु केही छैन। तर उनले अर्को महत्त्वपूर्ण के भनेका छन् भने नेपाली कङ्ग्रेसले लोकतन्त्रको अभ्यास चाहिँ गरिरहेको छ अरे, अर्थात् रासोपाले पनि गरेको छैन, एमाले पनि गरेको छैन, तर लोकतन्त्रको अभ्यास चाहिँ कसले गरेको छ? नेपाली कङ्ग्रेसले। अर्थात् अहिले यसो हेर्दाखेरि कङ्ग्रेस पहिलो नम्बरमा रवि लामिछाने र रासोपामाथि बढी खनिएको देखिन्छ, दोस्रोमा बेला बेलामा एमाले, तर माओवादीप्रति चाहिँ त्यति साह्रो खनिएको देखिएको छैन। त यसले के सुरुको दिनमा चाहिँ हो धोका पाइयो, धोका दियो, बिना छलफल यसरी चाहिँ गठबन्धन तोडियो भन्ने खालको, सरकारको गठबन्धन टुट्यो भन्ने खालको गुनासो कङ्ग्रेसबाट भयो। तर समग्रमा हामीले याद गर्ने हो भने, स्मरण गर्ने हो भने यो खालको गुनासो माओवादीमा छैन। एकातिर माओवादीलाई बढी आक्रामक कटाक्ष नगर्नु र अर्कोतर्फ प्रचण्ड र देउबा बीच भेटघाट हुनुले केही अर्थ चाहिँ राख्न सक्छ। अब अर्थ के हो ठ्याक्कै हामीले अहिले भन्न सक्दैनौँ, अरू घटनाक्रम हेरौँला। तर गगन कुमार थापालाई हामीले के चाहिँ भन्न सक्छौँ भने लोकतान्त्रिक पार्टी हो भन्दै गर्दा सबैले त्यही भन्छन्। नेकपा एमाले भन्छ, ओलीजी आफै भन्छ समृद्ध नेपाल सुखी नेपाली ल्याउने यही हो, वास्तविक जनताको पार्टी नै एमाले हो भनिरहेको हुन्छ एमाले पनि। राष्ट्रिय स्वतन्त्र पार्टीको कुरा गर्दाखेरि यो प्राइमरी सिस्टमहरू लगायतका कुराहरू सम्पूर्ण रूपमा पूर्ण रूपमा चाहिँ डेमोक्रेटिक लोकतान्त्रिक सिस्टम छ भनेर रासोपा पनि भनिरहेको छ। त सबैले आफ्नो व्याख्या गर्छन्, त्यही व्याख्या अनुसार गगन थापाले पनि गरे होलान्, सबैले आफ्नो व्याख्या गर्न पाउँछन्, तर जनताले कसको व्याख्यालाई पत्याउँछन्, कसको व्याख्यालाई विश्वास गर्छन् भन्ने महत्त्वपूर्ण कुरा हुन्छ। काङ्ग्रेसलाई लोकतान्त्रिक पार्टी भन्दै गर्दा हामी पनि केही प्रश्न चाहिँ गरिहालौँ न। अब यही बेलामा के गरौँ भन्दा समानुपातिकमा आरजु देउबा राणा, मन्जु खाँड चाहिँ के हिसाबले पर्दा रहेछ? कति ठुलो र एकदमै लोकतान्त्रिक अभ्यास भएको पार्टी, योभन्दा महान लोकतान्त्रिक अभ्यास के हुन्छ? कुन कुन कोटामा के कोटामा पर्दा रहेछन् त्यसको जवाब पनि गगनजीले दिए हुन्थ्यो होला, पब्लिकले भनिरहेको छ। डाक्टर मिनेन्द्र रिजालको नाम किन काटियो, जसले पार्टीमा हार बिहोरेको त्यो अवस्थामा नैतिकताको आधारमा मन्त्री पदबाट राजीनामा गरेका थिए? कङ्ग्रेसमा यो खालको प्रचलन त कहिल्यै देखिएन, तर तिनै डाक्टर मिनेन्द्र रिजाललाई टिकट दिनबाट किन वञ्चित गरियो? 79 मङ्सिर 4 मा त वञ्चित गरियो गरियो, राष्ट्रिय सभामा कोशी प्रदेशबाट पनि किन वञ्चित गरियो? सिटौलाजीलाई, कृष्ण सिटौलाजीलाई किन ल्याइयो? ठुलो लोकतान्त्रिक पार्टी हो, त्यसैले हामीले यो प्रश्न गरिरहेका छौँ। त्यस्तै गरिकन यो वाइड बडीको विषयमा जुन सार्वजनिक लेखा समितिले तत्कालीन अवस्थामा जुन प्रतिवेदन बनाएको थियो त्यो प्रतिवेदन सार्वजनिक गर्न पनि किन नबोल्या होलान्? महामन्त्रीज्यूले यसमा पनि बोल्नेदेखि राम्रै हुन्थ्यो। बालकृष्ण खाँड जस्ता राम्रा नेता होलान् सायद, अब कङ्ग्रेसको नजरमा बालकृष्ण खाँड जस्ता नेतालाई नेताजी की जय हो, नेताजी की जय हो भन्ने जुन स्थिति देखिन्छ नेपाली कङ्ग्रेसमा, यो पनि एकदमै राम्रो लोकतान्त्रिक अभ्यास होला, त्यसलाई पनि हामीले एक्सेप्टै गर्नु पर्ला। र आफ्नो नेतालाई पूर्वपक्षमा पठाउने न्यायाधीशलाई फेरि रुकुम र रोल्पा सर्व हुँदाखेरि विभिन्न खालका तर्क दिने, यो पनि राम्रै लोकतान्त्रिक पद्धति होला। खैर, यस्ता धेरै कुराहरू हुन सक्छन्। र अर्को महत्त्वपूर्ण कुरा यी त आफ्नो ठाउँमा छँदैछन्। गगन थापाले विश्वेश्वर प्रसाद कोइरालाको प्रतिमामा माल्यार्पण गरेर जसरी दोस्रो चरणको संवाद यात्रा सुरु गर्नुभएको छ, के हामी प्रश्न गर्न चाहन्छौँ, विश्वेश्वर प्रसाद कोइरालाको पथमा कङ्ग्रेस आज छ? के केमा छ, के केमा छैन? छैन भने समयको माग भनिदिनुहुन्छ यहाँहरूले, अब छैन भने पुरै सकियो। त्यस कारणले गर्दा तस्बिर झुन्डाउने मात्र होइन, तस्बिरसँगै प्रतिमामा माल्यार्पण गर्ने मात्र होइन, उहाँहरूका आदर्श, उहाँहरूका सिद्धान्तलाई पनि हामीले कतिको फलो गऱ्यौँ। त्यो सुकिला मुकिला भनेर जुन विश्वेश्वर प्रसाद कोइरालाको जुन एउटा भनाइ प्रसिद्ध छ कङ्ग्रेस जनमा पनि, त्यो कुरालाई कतिको कङ्ग्रेसले चाहिँ याद गरेको छ आजको दिनमा, यो आफैमा हामी प्रश्न गर्न चाहन्छौँ। त दर्शकवृन्द, एकैछिन हेरौँ गगन कुमार थापाको यो विश्वेश्वर प्रसाद कोइरालाको तस्बिरमा माल्यार्पण गरेको यो तस्बिर यहाँ समक्ष हामी एक झलक राख्न चाहन्छौँ। हामी यति मात्र भन्न चाहन्छौँ कि सबैले मम भनौँ, नियत सफा राखौँ, नियत स्पष्ट हुनुपर्छ, शुद्ध हुनुपर्छ। एउटा भनाइ छ, ढुङ्गालाई हामी साह्रो भन्छौँ, बलियो भन्छौँ, तर ढुङ्गालाई एउटा फलामको ह्यामरले फुटाउँछ, हथौडाले फुटाउँछ। अर्थात् ढुङ्गाभन्दा बलियो चाहिँ के हुन्छ भन्दा फलाम हुन्छ। फलाम बलियो जस्तो लाग्छ, तर अग्निमा हामीले हाल्यौँ भने फलामै पग्लिन्छ। भनेपछि फलामभन्दा बलियो तागतवर को भयो? आगो भयो, अग्नि भयो। त्यही आगोलाई पानीले निभाइदिन्छ, त्योभन्दा बलियो शक्तिशाली पानी भए, जल भए। त्यो पानी ल्याउने जुन बादल हुन्छ, पानी बोकेर हिँड्ने बादल, ती बादललाई चाहिँ फेरि हावाले, पवनले चाह्यो भने छिद्र भनौँ न यता त्यता हामी छरपष्ट पारिदिने क्यापासिटी राख्छन्। भनेपछि पानीभन्दा शक्तिशाली हावा भयो होलान्। त हावाभन्दा पनि, पवनभन्दा पनि यी सबैभन्दा शक्तिशाली चाहिँ शुद्ध नियतले राखिएको इच्छा शक्तिलाई हाम्रो धर्मशास्त्रले मानेको छ। यहाँ के भइरहेको छ भने हाम्रो देशमा गफाडीका गफ सब भइरहेका छन्। नियत सफा हुनु पर्यो नि। नियत सफा राखौँ त कसरी मुलुक बन्दैन? एउटाले अर्कोलाई गाली गरेको छ, अर्कोले अर्कोलाई गाली गरेको छ। गाली गर्ने समय, गाली गर्नलाई सोच्ने शब्दभन्दा काम गर्नको लागि सोचौँ र गाली गर्ने समयभन्दा काममा चाहिँ त्यो समय खर्च गरौँ न, अनि हेरौँ त देशको विकास कसरी हुँदो रहेछ, समृद्धि कसरी अगाडि बढ्दो रहेछ। गफाडीको गफ लगाइरहने, हामीले पत्याइरहनु पर्ने, अनि नियत चाहिँ जहिले पनि खोट राखेर हिँडेपछि कहाँबाट हुन्छ? त्यसैले हामी बारम्बार भन्छौँ, सबैले हाम्रो आग्रह छ, देशको सवालमा, जनताको सवालमा, देश बनाउने सवालमा सबैले नियत सफा राखौँ। जो बेईमान नियत, कलुषित नियत, दूषित नियत लिएर आउँछन् त्यस्तालाई चाहिँ कानुनी रूपमा कारबाही गर्न यो मेरो मान्छे यो तेरो मान्छे नभनौँ, कर्याब झ्याप पारौँ र त्यस्तालाई कारबाही गरौँ, अर्थात् फोहोरलाई शुद्ध गर्दै जाउँ, अनि मात्र देश बन्छ, अनि मात्र राम्राले पनि अवसर पाउँछन्। कतिपय राम्राहरू पनि तैँचुप मैचुप भएर बसिरहेको हुन्छन्। अब त्यो होइन, अब राम्रो राम्राहरू एक ठाउँमा आउनुपर्ने अवस्थाहरू पनि देखिँदै गएको छ। हस् त दर्शकवृन्द, आजलाई यति नै। हेडलाइन विशेष अर्को भिडियोमा तपाईँ हाम्रो भेटघाट हुने नै छ। आज्ञा दिनुहोस्, नमस्कार।